बीमाकर्मीको लागि यो उत्सवको अवसर, बीमाकर्मीको लागि यो उत्सवको अवसर, बिमालाई पुर्याउँ सहर अनि गाउँघर, बिमालाई पुर्याउँ सहर अनि गाउँघर। नमस्कार। नेपाल बीमा प्राधिकरणको 56औं वार्षिकोत्सवको अवसरमा आयोजित यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दलाई हामी न्यानो अभिवादन गर्न चाहन्छौँ। नेपाल बीमा प्राधिकरण 2025 सालमा स्थापना भएर अहिले हामी 56औं वार्षिकोत्सव मनाइरहेका छौँ। प्रत्येक जेठ 1 गते हामी यसै गरी उत्साह र उमङ्गका साथ यो उत्सव मनाउने गर्दछौँ। यो बीमा प्राधिकरणको मात्रै उत्सव नभएर समग्र बीमा क्षेत्रको लागि पनि एउटा ठुलो पर्व र एउटा चाहिँ उत्सव हो, चाड हो भन्नेमा हामीलाई विश्वास छ र सम्पूर्ण बीमा क्षेत्रले हामीलाई त्यसै गरी नै दिँदै आएको छ। कार्यक्रमलाई सुरु गर्ने क्रममा सबैभन्दा पहिला म औपचारिकतामा जान चाहन्छु। औपचारिक सेसनमा सबैभन्दा पहिले आसन ग्रहणको कार्यक्रम मसँग रहेको छ। यस कार्यक्रमलाई सभापतित्व गरिदिनु हुन नेपाल बीमा प्राधिकरणका अध्यक्ष तथा बीमा क्षेत्रका अभिभावक श्री सूर्यप्रसाद सिलवाज्यूलाई म सविनय निवेदन गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हामीले माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यू आज यहाँ अतिथिको रूपमा आउने कार्यक्रम थियो, तर अहिले संसदमा आज नेपाल सरकारको नीति तथा कार्यक्रम पेश भएको र त्यसपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चलिरहेको हुनाले अहिले भर्खरै प्राप्त जानकारी अनुसार उहाँ अहिले उपस्थित हुन कठिन हुने, पछि समय मिल्यो भने उहाँ आउनुहुनेछ, अन्यथा निकै कठिन हुने हामीलाई जानकारी प्राप्त भएको छ। हामी त्यसै अनुसार हाम्रो सेड्युललाई परिमार्जन गर्दै जानेछौँ। आसन ग्रहणकै क्रममा म नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिनाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा हाम्रा विशेष अतिथिज्यूहरू थुप्रै बाटोमा आइरहनु भएको छ। म जो यहाँ उपस्थित हुनुहुनेछ, उपस्थित हुने बित्तिकै आसन ग्रहणलाई अगाडि बढाउनेछु। त्यसैगरी अतिथिहरूमा नेपाल बीमा प्राधिकरणका सञ्चालक श्री नारायण प्रसाद रिसालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल बीमा प्राधिकरणका सञ्चालक समितिका सदस्य श्री मानबहादुर अर्यालज्यू, सदस्य श्री कपिलदेव ओलीज्यू तथा श्री सन्तोष रिजालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्राधिकरणका कानुनी सल्लाहकार तथा पूर्व महान्यायाधिवक्ता श्री पूर्णमान शाक्यज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व सचिव श्री धनराज गेवालीज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। कानुन सचिवज्यू आइसक्नु भएको छ, मैले सचिवज्यूलाई फ्रन्ट रोमा आइदिन सविनय निवेदन गरेँ। म कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव तथा बीमा प्राधिकरणका पूर्व सञ्चालक समितिका सदस्य श्री फणेन्द्र गौतमज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी लेखामान बोर्डका अध्यक्ष श्री प्रकाशजङ थापाज्यूलाई पनि मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। साथै लेखा परीक्षण मान बोर्डका अध्यक्ष श्री अनुप कुमार श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणका लागि निवेदन गरेँ।
Institute of Chartered Accountant of Nepal आइक्यानका अध्यक्ष श्री सुजन कुमार काफ्लेज्यूलाई पनि मैले आसन ग्रहणका लागि निवेदन गरेँ। त्यसैगरी वैदेशिक रोजगार बोर्डका सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका प्रसाद उप्रेतीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कम्पनी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार श्री दीपक कुमार पहाडीज्यूलाई पनि मैले अनुरोध गरेँ। त्यसैगरी कर्मचारी सञ्चय कोषका प्रशासक श्री जितेन्द्र धितालज्यूलाई पनि मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। साथै धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीज्यूलाई पनि आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। त्यसैगरी नेपाल बीमा प्राधिकरणका पदपूर्ति समितिका सदस्यज्यूहरू श्री शिवकुमार नेउपाने, गौरीशङ्कर उपाध्याय तथा प्राध्यापक डाक्टर देवराज अधिकारीज्यूलाई पनि मैले यसै क्रममा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा प्राधिकरणका पूर्व अध्यक्षज्यू डाक्टर श्री प्रफुल्ल कुमार काफ्लेज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसैगरी पूर्व अध्यक्ष श्री नारायण प्रसाद रिसालज्यूलाई, नारायण प्रसाद सिलवालज्यूलाई पनि आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। साथै पूर्व अध्यक्ष देवेन्द्र प्रताप शाहज्यू, साथै पूर्व अध्यक्ष प्राध्यापक डाक्टर फत्तेबहादुर केसीज्यूलाई पनि मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। साथै बीमा प्राधिकरणका पूर्व अध्यक्ष श्री चिरञ्जीवी चापागाईज्यूलाई पनि मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसैगरी आसन ग्रहणकै क्रममा बीमा प्राधिकरणका पूर्व सल्लाहकार तथा इन्सुरेन्स इन्स्टिच्युट अफ नेपालका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री भोजराज शर्माज्यू, यहाँलाई पनि मैले अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यसैगरी सहरी विकास तथा भवन विकास विभागका महानिर्देशक श्री कुमार प्रसाद घिमिरेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी बीमा प्राधिकरणको सञ्चालक समितिका सदस्यज्यूहरू आइरहनु भएको देखेको छु। बीमा प्राधिकरणको सञ्चालक समितिका सदस्य श्री मानबहादुर अर्यालज्यू सरलाई म यहाँ फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख श्री रविन्द्र बोहराज्यूलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। महानिर्देशक श्री उद्धव प्रसाद रिजालज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। साथै बहादुर केसीज्यू, यहाँलाई पनि मैले आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसैगरी पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि मेरो सविनय निवेदन छ। त्यसैगरी कृषि तथा पशुपन्छी विभाग मन्त्रालयका सहसचिव श्री शबनम शिवाकोटीज्यूलाई पनि मेरो अनुरोध छ। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्क वित्तीय जानकारी इकाइका प्रमुख डाक्टर दीर्घबहादुर रावलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी बिफिनका कार्यकारी निर्देशक श्री विनोद आत्रेयज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि मेरो सविनय निवेदन छ। साथै त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रेशम थापाज्यूलाई पनि मेरो आसन ग्रहण गर्नका लागि सविनय निवेदन छ। त्यसैगरी नेपाल बीमक सङ्घका अध्यक्ष श्री चङ्की छेत्रीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बीमा प्राधिकरणका पूर्व सल्लाहकार तथा आइआइएनका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री भोजराज शर्माज्यू आइसक्नु भएको छ। म सरलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी जीवन बीमक सङ्घ नेपालका अध्यक्ष श्री पोषकराज पौडेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बीमा सर्वेयर सङ्घ नेपालका अध्यक्ष श्री मोहन पुरुष ढकालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पेसागत बीमा अभिकर्ता सङ्घ नेपालका महासचिव श्री उमबहादुर केसीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी जीवन निर्जीवन लघु तथा पुनर्बिमा कम्पनीका अध्यक्षज्यूहरू, जीवन निर्जीवन लघु तथा पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतज्यूहरू र इन्सुरेन्स ब्रोकरका प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै आसन ग्रहणकै क्रममा निर्जीवन बीमक सङ्घका व्यवसायीहरूको सङ्घको अध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्राधिकरणका पूर्व कर्मचारीज्यूहरू, यहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। इन्सुरेन्स इन्स्टिच्युट नेपालका कर्मचारी साथीहरू, प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरू, त्यसैगरी अर्थ मन्त्रालयबाट उपस्थित हुनुभएका कर्मचारी साथीहरू, प्राधिकरणका लेखा परीक्षकज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई यथास्थानमा यथारूप आसन ग्रहण गरिदिनु हुन म सविनय निवेदन गर्न चाहन्छु। सबैले हामी राष्ट्रिय गानप्रति सम्मान व्यक्त गर्छौँ र हामी उठेर प्राविधिक साथीलाई म राष्ट्रिय गान बजाइदिनु हुन निवेदन गर्दछु। राष्ट्रिय गानपछि हाम्रो कार्यक्रमको तालिका अनुसार राष्ट्रिय गानपछि हाम्रो औपचारिक तालिम सेड्युल अनुसार माननीय अर्थमन्त्रीज्यूबाट दीप प्रज्वलन गरी उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। अहिले माननीय अर्थमन्त्रीज्यूको कार्यव्यस्तताका कारणले उहाँको यहाँ उपस्थित हुन सक्ने सम्भावना ज्यादै न्यून भएका कारणले यदि उहाँ उपस्थित हुनुभएको खण्डमा हामी उद्घाटन कार्यक्रम गर्नेछौँ, अन्यथा यसलाई पछाडि सार्नेछौँ। अब हामी स्वागत मन्तव्यतर्फ जान चाहन्छौँ। स्वागत मन्तव्यतर्फ म अगाडि बढ्न चाहन्छु। यसै क्रममा म नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक श्री राजुरमण पौडेलज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन निवेदन गर्न चाहन्छु।
धन्यवाद सुशीलजी। समारोहका सभापति एवं नेपाल बीमा प्राधिकरणका आदरणीय अध्यक्ष श्री सूर्यप्रसाद सिलवालज्यू, आजका प्रमुख अतिथि कार्यव्यस्तताका कारणले आउन नपाउनु भए पनि माननीय अर्थमन्त्री वर्षमान पुनज्यू, त्यसै गरी हामीले अर्थ मन्त्रालयका दुईटै सचिवहरूलाई निम्ता पठाएका थियौँ, उहाँ पनि आफ्नो कारणवश आउन नपाउनु भएन। अर्थ सचिव श्री मधु मरासेनीज्यू, मधुकुमार मरासेनीज्यू, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेज्यू, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाज्यू, निलम ढुङ्गाना तिम्सनाज्यू, कानुन तथा न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव श्री फणीन्द्र गौतमज्यू, नेपाल बीमा प्राधिकरणका सञ्चालकज्यूहरू, पूर्व कानुन सचिव धनराज ज्ञवालीज्यू, लेखामान बोर्डका अध्यक्ष श्री प्रकाश थापाज्यू, लेखामान बोर्डका अध्यक्ष श्री अनुप श्रेष्ठज्यू, नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका अध्यक्ष श्री सुजन कुमार काफ्लेज्यू, नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीज्यू, नेपाल बीमा प्राधिकरणका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरी वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, कृषि विभाग, पशु सेवा विभाग महानिर्देशकज्यूहरू, कम्पनीका रजिस्ट्रारज्यूहरू, वैदेशिक रोजगार बोर्डका सचिवालयका पदाधिकारीज्यूहरू, वित्तीय जानकारी एकाइका प्रमुखज्यू र विश्वविद्यालय अर्थशास्त्रका विभागका प्रमुखज्यू, सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका कर्मचारी, सञ्चय कोषका नागरिक लगानी कोषका पदाधिकारीज्यूहरू, निर्जीवन बीमा व्यवसायी सङ्घका अध्यक्षज्यू, नेपाल जीवन बीमक सङ्घ र नेपाल बीमक सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, जीवन बीमा कम्पनी, निर्जीवन बीमा कम्पनी, लघु बीमा कम्पनी र पुनर्बिमा कम्पनीका अध्यक्षज्यू तथा प्रमुख कार्यकारी अधिकृतज्यूहरू, पेसागत बीमा अभिकर्ता सङ्घ, नेपाल बीमा सर्वे सङ्घ नेपालका अध्यक्ष तथा पुनर्बिमा ब्रोकरका प्रतिनिधिज्यूहरू, नेपाल बीमा प्राधिकरणका निर्देशक तथा कर्मचारी युनियनका साथीहरू, सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी तथा मित्रहरू र सम्पूर्ण महानुभावहरू, नेपाल बीमा प्राधिकरण 56औं वर्षमा प्रवेश गरेको सुखद अवसरमा आयोजित यस विशेष समारोहमा हाम्रो निमन्त्रणा स्वीकार गर्नुभई पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि र श्रीमान सचिवज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल बीमा नियमकारी निकायका रूपमा बीमा ऐन 2025 बमोजिम विसं 2026 साल जेठ 1 गते बीमा समिति स्थापना भएको थियो। मिति 2079 साल कार्तिक 22 गते बीमा ऐन 2079 लागू भएपछि तत्कालीन बीमा समिति नेपाल बीमा प्राधिकरणमा रूपान्तरण भई नेपालको बीमा क्षेत्रको नियमकारी निकायको रूपमा कार्य गर्दै आएको छ। बीमा ऐन 2079 कार्यान्वयनमा को सन्दर्भमा प्राधिकरणले बीमा नियमावलीको मसौदालाई अन्तिम रूप दिई स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पेश गरिसकेको छ। नियमावली छिट्टै स्वीकृति भई कार्यान्वयनमा आउने अपेक्षा प्राधिकरणले गरेको छ। बीमा नियमावलीको स्वीकृति हुनासाथ ऐनमा व्यवस्था भए बमोजिम बीमा विकास कोष, बीमित हित संरक्षण कोष, बीमा सूचना केन्द्र, बीमा कलेज जस्ता स्थापना भई यस कार्यलाई मूर्त रूप दिने गरी हाल पूर्व तयारीको कार्यहरू भइरहेको यस अवसरमा म उल्लेख गर्न चाहन्छु। बीमा क्षेत्रलाई मार्गदर्शन गर्न छाता नीतिको रूपमा पहिलोपटक राष्ट्रिय बीमा नीति 2080 कार्यान्वयनमा आइसकेको छ। बीमा सेवालाई सरल, सहज, पहुँचयोग्य, विश्वसनीय र समावेशी बनाउनका निमित्त बीमित हकहित सुरक्षा गर्न र बिमालाई वित्तीय स्थायित्व कायम गर्न सशक्त औजारको रूपमा विकास गर्न राष्ट्रिय बीमा नीति कोसेढुङ्गा साबित हुने विश्वास लिएका छौँ। नेपाल बीमा प्राधिकरणबाट तोकिएको चुक्ता पुँजी पुर्याउनका लागि बीमा कम्पनीहरूलाई मर्जरमा भई जीवन बीमा कम्पनी 14वटा र निर्जीवन बीमा कम्पनी 14वटा कायम भएका छन्। न्यून आय भएका वर्ग तथा पिछडिएको क्षेत्रलाई लक्षित गरी लघु बीमा व्यवसाय गर्न प्रदेशमा मुख्य कार्यालय स्थापना गरी लघु जीवन बीमा कम्पनी 4वटा र लघु निर्जीवन बीमा कम्पनी 3वटा सञ्चालनमा आइसकेका छन्। यसै गरी 2वटा पुनर्बिमा कम्पनीहरू सञ्चालनमा छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा बिमाको दायरालाई आएको जनसङ्ख्या वैदेशिक रोजगार म्यादी जीवन बिमा समेत 43.32% रहेको छ। अर्थतन्त्रमा देखिएको आर्थिक शिथिलताको प्रभाव बीमा क्षेत्रमा समेत परेको कारणले चालु आर्थिक वर्षको यस अवधिमा गत वर्षको सोही अवधिको तुलनामा जारी बीमा लेखको सङ्ख्यामा 2.11%ले कमी आएकोले बिमाको दायरामा केही कमी आएको छ। निर्जीवन बिमातर्फ चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा गत वर्षको सोही अवधिको तुलनामा कुल निर्जीवन बीमा लेख बिक्री सङ्ख्यामा 4.3%ले बढेको छ। बिमाका दायरा बढाउने सन्दर्भमा प्राधिकरणको केन्द्रीय कार्यालय र प्रादेशिक कार्यालयहरूबाट बिमा सम्बन्धी सचेतना अभिवृद्धिका लागि प्रदेश र स्थानीय तहमा बिमा सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। साथै मुलुकको भौगोलिक विविधता र नागरिकहरूको आवश्यकतालाई सम्बोधन गरी नयाँ नयाँ बीमा लेख ल्याउन र डिजिटल माध्यमबाट छिटो छरितो रूपमा सेवा प्रवाह गर्न बिमा कम्पनीलाई निर्देशन दिनुका साथै प्राधिकरणको सहजीकरणमा समेत गर्दै आएको छ। सरकारको व्यक्तिगत आवास लगायत सबै भवनहरू तथा संरचनाको बिमा गराउने सन्दर्भमा अध्ययन गरी प्रतिवेदन पेश गर्न मुख्य सचिवको अध्यक्षतामा उच्चस्तरीय समिति गठन गरेको यहाँलाई विदितै छ। सो समितिको प्रतिवेदनको आधारमा सरकारबाट लिइने निर्णय पश्चात निर्जीवन बिमा दायरा उल्लेख्य रूपमा बढ्ने विश्वास लिएका छौँ। बिमा गरेपछि दाबी भुक्तानी समयमा नपाउने भन्ने गुनासाहरू आउने गरेका छन्। यसलाई ध्यानमा राखी मोटर र सम्पत्ति बिमामा सानो दाबी भुक्तानीमा रु 2 लाखसम्म र बाली तथा पशुपन्छी कृषि तथा लघु बिमाहरू 50,000 सम्मको दाबी भुक्तानी बिमा कम्पनीले प्रदेश तथा शाखा कार्यालयबाट नै हुने व्यवस्था गरिएको छ। प्राधिकरणको निरन्तर प्रयासबाट बिमा दाबी भुक्तानीमा हाल सुधार आएको छ। चालु आर्थिक वर्षको चैत मसान्तमा जीवन बिमातर्फ 26 अर्ब 55 करोड र निर्जीवन बिमातर्फ 12 अर्ब 37 करोड गरी कुल रु 38 अर्ब 92 करोड बराबरको बिमा दाबी फर्चोट भइसकेको यहाँ म उल्लेख गर्न चाहन्छु। चालु आर्थिक वर्षको असार मसान्तमा कुल गार्हस्थ्य उत्पादनमा कुल बिमा शुल्क सङ्कलनको अनुपातमा 3.34% पुग्ने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादनमा कुल बिमा शुल्कको सङ्कलनमा अनुपातमा 3.42% रहेको छ। देशको विकास निर्माण बिमा क्षेत्रबाट योगदान पुगोस्, बिमितहरूको बिमा रकम सुरक्षित होस् र लगानीकर्ताहरूको उचित मुनाफा पाउन सकुन् भन्ने उद्देश्यले बिमा कम्पनीहरूको लगानी विविधीकरणमा प्राधिकरणले जोड दिँदै आएको छ। त्यसका लागि बिमकहरूको लगानी निर्देशनहरू जारी गरिएकोमा र यसबाट पूर्वाधारहरूको विकास निर्माणमा पनि बिमा क्षेत्रबाट उल्लेख्य लगानी हुने अपेक्षा गरेका छौँ। भूकम्प, आगोलागी, बाढी पहिरो, जलवायु परिवर्तन लगायतका कारणबाट आइपर्न सक्ने विभिन्न किसिमका जोखिमहरू हस्तान्तरण गरी आर्थिक सुरक्षण गर्ने एकमात्र वित्तीय औजार भनेको बिमा हो। तसर्थ बिमा मार्फत मानव जीवन, घर सम्पत्ति लगायतको जोखिमहरूको बिमा कम्पनीहरूबाट हस्तान्तरण गरी आर्थिक सुरक्षण गर्नु अहिलेको आवश्यकता हो। बिमा गरेपछि प्राकृतिक प्रकोप लगायतकाबाट बिमाको रक्षाबन्ध गरेको धन सम्पत्तिमा क्षति भएको खण्डमा बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने सुनिश्चित हुने भएकोले नागरिकहरूको चर्को ब्याज दरमा ऋण खोज्न जानुपर्ने बाध्यता स्वतः हट्न जानेछ। हालै विभिन्न जिल्लामा भएको आगोलागीका घटनाहरूबाट ठुलो क्षति भएको छ। यदि त्यहाँका घर तथा सम्पत्तिहरूको बिमा भएको भए क्षतिको क्षतिपूर्ति बिमा कम्पनीले नै बेहोर्थे, राहततिर लाग्नुपर्ने अवस्था आउने थिएन। तसर्थ बाढी, पहिरो र आगोलागीको उच्च जोखिममा रहेका क्षेत्रलाई लक्षित गरी सरकारी स्तरबाटै न्यून आय भएका वर्ग र विपन्न वर्गको बिमा गराउने कार्यक्रम समयमै ल्याउन सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट एकातिर बिमितको समयमै बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने सुनिश्चित हुन्छ भने अर्कोतर्फ विपदको बेला सरकारलाई थप आर्थिक भार समेत पर्दैन। अन्त्यमा नेपाल बीमा प्राधिकरणको 56औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष समारोहमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूलाई म उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कार्यकारी निर्देशकज्यू। अब हामी शुभकामना मन्तव्यको सेसनतर्फ अगाडि बढ्न चाहन्छौँ। म पेसागत बीमा अभिकर्ता सङ्घका महासचिव श्री ओम केसीज्यूलाई अनुरोध गर्न चाहन्छु र एकदमै छोटो मन्तव्य व्यक्त गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सुशील सर। यस नेपाल बीमा प्राधिकरणको 56औं वार्षिक उत्सवलाई सभापतित्व गर्नुभएका सभापति र बीमा प्राधिकरणका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र प्राधिकरणको निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण तह र तबकाका अतिथिज्यूहरू सबैमा म पेसागत बीमा अभिकर्ता सङ्घ नेपालको तर्फबाट र म व्यक्तिगत ओम केसीको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो बीमा प्राधिकरण 56औं वार्षिक उत्सव मनाउँदै गर्दा यसले प्रादेशिक रूपमा जुन कार्य अगाडि बढाएको छ, त्यसपछि बिमामा भएका विकृतिहरू, विसङ्गतिहरू र बिमालाई सबैको सामु सबैको आफ्नोपन बनाउनको लागि जुन भूमिका निर्वाह गरेको छ, त्यो भूमिका निर्वाह गर्नुमा आदरणीय अध्यक्षज्यू गाउँ गाउँ टोल टोलसम्म पुगेर सबै गुनासोहरू सुनेर त्यसलाई कार्यान्वयन गर्नुभएको छ। यो अझै अब 56औं वार्षिक उत्सवमा अझै यसले मूर्त रूप पाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। साथै अब हामी वयस्कबाट पनि अब धेरै पूर्ण वयस्कमा गइसकेका छौँ। त्यसैले बिमा क्षेत्रमा बिमा क्षेत्रका सम्पूर्ण लगानीकर्ता, यसमा आफ्नो जीवोध्यान दिएर यसबाट जीविकोपार्जन गर्नुभएका कर्मचारी वर्गहरू, त्यसपछि यसलाई आफ्नोपन भनेर हामी खटिएका अभिकर्ताहरू, सर्वेयरहरू सबैलाई यो बिमा प्राधिकरणले अभिभावकत्व ग्रहण गरोस् र सबैलाई संरक्षण गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अबको कार्यकालमा, अबको कार्य समयमा बिमामा भएका विसङ्गति विकृति सबै निर्मूल भई बिमा अझै नेपाल, यो दक्षिण एसियाको क्षेत्रमा नेपाल बिमाको धेरै खाली भएको क्षेत्र हो। यहाँ अझै सम्भावना बोकेको क्षेत्र छ। यसमा समय सापेक्षिक बिमा योजनाहरू, लाइफ, नन लाइफ र लघु बिमाहरूले प्रोडक्टहरू डिजाइन गरून् र ती प्रोडक्टहरूलाई आफ्नोपनका साथ सबैले समावेश गरेर साना साना गरिब र पिछडिएका वर्गहरूले यसलाई चाहिँ अब आफ्नो अपनत्व गर्न सकुन् भन्ने शुभेच्छा व्यक्त गर्दै आउँदा दिनमा सबै किसिमका विकृतिहरू सचिउन् र सबैलाई न्याय होस् भन्ने कामनाका साथ आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पेसागत बीमा अभिकर्ता सङ्घका महासचिवज्यू। स्वागत शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा म बीमा सर्वेयर सङ्घ नेपालका अध्यक्ष श्री मोहन पुरुष ढकालज्यूलाई हामीलाई शुभकामना दिनुहुन, शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्न चाहन्छु।
सभापतिको आसन ग्रहण गरेर बस्नुभएको बिमा प्राधिकरणका अध्यक्ष श्री सूर्यप्रसाद सुनुवारज्यू, ड्यासमा बस्नुभएका सम्पूर्ण पाहुनावर्गहरूलाई मेरो बिमा सर्वेयर सङ्घको तर्फबाट हार्दिक नमस्कार, नमन, प्रणाम। असाध्यै सान्दर्भिक यो वर्ष भयो 56 अन्तर्राष्ट्रिय मान्यता पाएको यो शब्द 56 इन्ची सिना भन्छ हाम्रो छिमेकी राष्ट्रको सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यसले गर्दा यो 56 वर्ष बिमा क्षेत्रमा लागेका सम्पूर्ण साथीहरूलाई, मेरा अग्रजहरू, मसँग आउने कलिगहरूलाई सबैलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यो विश्वासको खेतीलाई नडगमगाउँ, बिमा प्राधिकरणको नीति निर्देशनलाई अक्षरशः कार्यान्वयन गरौँ, अप्ठ्यारो पऱ्यो भने करस्पोन्डेन्ट गरौँ, चुप लाएर नबसौँ भन्ने म अनुरोध गर्दछु। यत्रो ठुलो यो एक किसिमको राम्रो उत्साहमा सबैलाई राम्रो, सबै राम्रो काम गरौँ भन्ने अभिलाषाका साथ शुभकामना गर्दै बिमाको दायरा बढाउँ, ढुक्क भएर बसौँ हजुरहरू, र क्षति भयो भनेदेखि बिमा सर्वेयर सङ्घ हजुरलाई उचित नियमसङ्गत मूल्याङ्कन गरेर तपाईँहरूको चित्त बुझाउने विश्वास यहाँबाट व्यक्त गर्न चाहन्छु। बोलाइदिनु भयो कार्यक्रममा धेरै धेरै धन्यवाद। नमस्कार, सबैको जय होस्।
सर्वेयर सङ्घ नेपालका अध्यक्षज्यू, शुभकामना मन्तव्यकै क्रममा अब म जीवन बीमक सङ्घ नेपालका अध्यक्ष श्री पोषकराज पौडेलज्यूलाई मञ्चमा आई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभापति ज्यू र ड्यासमा र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन बीमा सङ्घ नेपालको तर्फबाट यस नेपाल बीमा प्राधिकरण 55 वर्ष पुरा गरी 56औं वर्षमा प्रवेश गरेको सुखद अवसरमा हामीले सम्पूर्ण जीवन बीमा क्षेत्रमा हासिल गरेको उपलब्धिलाई रक्षा गर्दै थप अझै अगाडि बढाउने र बढ्दो जोखिमलाई हस्तान्तरण गर्ने कल्चरको विकास गर्ने र साउथ एसियामा हामीले गर्व गर्न लायक ओभरअलमा पेनिट्रेसनदेखि लिएर जुन रिच छ, सर्भिस छ, डेलिभरीका कुराहरूमा जुन बढत हासिल गरेका छौँ त्यसलाई अझै मेन्टेन गर्दै लिएर जाने र ओभरअल यो संस्थागत उपलब्धिलाई सुरक्षित गर्ने यो 56औं वार्षिक उत्सवले हामीलाई त्यो बल दियोस् र आगामी दिनमा अझै गाउँ गाउँसम्म एराउन्ड हामीले 45-46% पेनिट्रेसन गरेकोलाई अझै प्राधिकरणले त 50%को नेक्स्ट इयरको लक्ष्य लिएकोमा अझै बढाउने र धेरैभन्दा धेरैलाई सुरक्षित गर्ने र दिनदिनै बढ्दो जोखिम र चुनौतीलाई हस्तान्तरण गरेर फाइनेन्सियल सेफ्टीको लागि हामीले काम गर्न सक्ने गरी हामी समग्र जीवन बिमा क्षेत्र अगाडि बढ्नेछ र हामी बचत र लगानीमा केन्द्रित रहेको जीवन बिमा क्षेत्र जोखिममा बिस्तारै फोकस गर्दै अगाडि बढ्ने र यो इन्फर्मल इकोनोमीलाई आज हामी लगभग 50% हाराहारीमा भएको इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमीमा कन्भर्ट गर्न एउटा झोला बोकेर हिँड्ने 3 लाख जति भएको अभिकर्ता साथीहरूलाई अझ उत्प्रेरित गर्ने, उहाँहरूलाई समेट्दै लिएर जाने र यसरी फर्मल इकोनोमीमा ल्याउनको लागि जुन कन्ट्रिब्युसन र ट्रस्टीको रूपमा काम गरेको जीवन बिमा क्षेत्रलाई समग्र रूपमा प्रोत्साहन गर्नलाई यो आगामी वर्ष अझै उत्प्रेरित हुनेछ भन्ने मैले कुरा राख्दै हामी कहाँ भएको इन्सुरेन्स ग्यापलाई न्यारो डाउन गर्नुपर्नेछ। समग्रमा हामी 92% ग्यापमा छौँ भने नेपालले त्यसलाई न्यारो डाउन गर्दै समग्र राज्यको जोखिमलाई बिमा क्षेत्रले एउटा शिरोधार गरेर अगाडि बढ्नेछ र यो वर्ष त्यसका लागि उत्साहजनक वर्ष हुनेछ भन्दै हामी सबैलाई त्यो वर्षको एउटा शुभकामना र यो कार्यक्रमको पनि शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। Thank you.
धन्यवाद जीवन बीमक सङ्घ नेपालका अध्यक्षज्यू। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा म नेपाल बीमक सङ्घका अध्यक्ष श्री चङ्की छेत्रीज्यूलाई हामीलाई शुभकामना दिनुहुन अनुरोध गर्न चाहन्छु।
नमस्कार। म चङ्की छेत्री, नेपाल बीमा सङ्घको अध्यक्ष र सलेको इन्सुरेन्स कम्पनीको सिइओ। आज जुन हाम्रो बिमा प्राधिकरणको 56 वर्ष वार्षिक उत्सवमा उहाँलाई मात्र शुभकामना दिएर हामी सबै त्यसको पात्र पनि हौँ। के अरे बिमा प्राधिकरण भनेको हाम्रो गार्जियन हो र गार्जियनले जुन मार्गदर्शन दिनुहुन्छ हामीले त्यही अनुरूप काम गरेर अगाडि बढ्यो भने पक्कै नै यो इन्सुरेन्सको पेनिट्रेसन अझै बढाउनु पर्नेछ र बढ्छ पनि जस्तो मलाई लाग्छ। अब कहिले कहिले काम गर्दा गर्दै जाँदाखेरि केही कुराहरू जान अनजानमा राम्रो गर्छौँ भन्दाखेरि नराम्रो पनि हुन्छ जस्तो लाग्छ र त्यसको लागि जुन कुरा छ हामी सबै यो इन्सुरेन्स कम्पनी भएको हुनाले कहाँ राम्रो र कहाँ नराम्रो भएको भन्ने खालको कुरा हामीले बुझेका छौँ। त्यसको लागि हामीले हाम्रो अध्यक्ष महोदय र हामी आफै सङ्घहरू सरकारसँग त्यसको लागि चाहिँ बारम्बार त्यो वार्तामा अगाडि बढिरहेका छौँ। त्यो सायद केही उहाँले चाहिँ त्यो यो हाम्रो फर्मल उसमा चाहिँ लाइबिलिटी बढ्दैन भन्नु पनि सोच्नु भएको छैन, केही कन्ट्रिब्युसन पनि गर्नुभएको छ। त्यो कुरालाई अझै अगाडि तर्फबाट चाहिँ हामीले अगाडि बढाउनु भएर त्यो सेटलमेन्ट राम्रो भने हामी गाउँ गाउँमा चाहिँ कृषि बिमा या माइक्रो इन्सुरेन्सको लागि चाहिँ अझै अगाडि बढ्न सक्छौँ र त्यसले गर्दाखेरि जनमानसमा एउटा इन्सुरेन्सप्रतिको जुन हामीले क्लेम सेटलमेन्टहरू गर्छौँ त्यसले चाहिँ एउटा राम्रो खालको कन्फिडेन्स दिन्छ र त्यसले उत्पादन या हाम्रो आर्थिक चलायमान बनाउँछ जस्तो लाग्छ। र यही सबै कुराहरूलाई राखेर अब सानो समयमा अब हामी अरू बेला पनि छलफल गरिरहेको छौँ। यहाँहरू सबैजना सबै उपस्थित हुनुहुन्छ। इन्सुरेन्सको महत्त्व सबैले बुझ्नु पऱ्यो र हामीले बुझाउनु पऱ्यो र इन्सुरेन्स गरेर हामी सबै सुरक्षित रहनुपर्छ जस्तो लाग्छ भन्दै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाल बीमक सङ्घका अध्यक्षज्यू। त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा म लघु बिमा कम्पनीहरूको तर्फबाट, माइक्रो इन्सुरेन्स कम्पनीको तर्फबाट ट्रस्ट माइक्रो इन्सुरेन्स कम्पनीका अध्यक्ष श्री जगत बहादुर पोखरेलजीलाई शुभकामना मन्तव्य दिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नेपाल बिमा प्राधिकरणको 56औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा म पनि यो प्राधिकरणको एउटा सदस्य भएको नाताले सबैलाई स्वागत शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर राज्यले अँगालेको माइक्रो इन्सुरेन्सको विषयमा हामीलाई भर्खरै लाइसेन्स दिएर हामीले काम गर्न सुरुवात गरेका छौँ। चारवटा लाइफ, तिनवटा लाइफ, चारवटा नन लाइफ। यसमध्ये आज हामीलाई पनि यो कार्यक्रममा बोलाएर जुन आफ्नो शुभकामना मन्तव्य राखिदिनु भयो, तपाईँलाई सबैभन्दा पहिला बिमा प्राधिकरणलाई धन्यवाद र बधाई दिन चाहन्छु। आगामी दिनमा माइक्रो इन्सुरेन्सलाई जनतामा, पब्लिकमा अझ विश्वसनीय बनाउनको लागि हामीले हाम्रो ठाउँबाट के कस्तो कन्ट्रिब्युसन गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। यसमा विशेष गरेर नियमनकारी निकाय प्राधिकरणले दिएको निर्देशनहरूलाई अझै बढी हामीले अक्षर पालन गरेर अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध रहेको जानकारी गराउँदै सबैलाई यो कार्यक्रममा सहभागी भएर उपस्थित हुनुभएको सबैलाई धन्यवाद, बधाई, शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद ट्रस्ट माइक्रो लाइफका अध्यक्षज्यू। हाम्रो शुभकामना मन्तव्यको क्रम जारी नै रहनेछ। यस बिचमा हामी नेपाल बिमा प्राधिकरणले तयार पारेको एउटा सानो सन्देश, 10-15 मिनटको सानो एउटा डकुमेन्ट्री जस्तो छ। यसले यहाँहरूलाई बिमाको बारेमा, खास गरी नेपाल बिमा प्राधिकरण विपन्न सीमान्तकृत समुदायमा बिमा कसरी विस्तार गर्ने भन्ने कार्यमा बिमा क्षेत्रका सरोकारवालाहरूसँग सहकार्य गर्दै अहोरात्र लागिरहेको छ। यी सबै विषयहरू बिमा क्षेत्रका गम्भीर र चुनौतीका विषयहरू हुन्। हामी आम नागरिक समक्ष बिमाको सन्देश सरल भाषामा शिष्ट तरिकाले पुर्याउन चाहन्छौँ। त्यसका लागि हाम्रो एउटा प्रयास म यहाँलाई देखाउन चाहन्छु। त्यसपछि हाम्रो शुभकामना मन्तव्यको क्रम निरन्तर जारी रहनेछ।
बीमा क्षेत्रको नियमनकारी निकाय नेपाल बीमा प्राधिकरण 55 वर्ष पूरा गरी 56 वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2025 सालमा बीमा समितिको स्थापना भई विक्रम सम्वत 2026 साल जेठ 1 गते समितिको पहिलो बैठक बसेको दिनलाई नेपाल बीमा प्राधिकरणले आफ्नो स्थापना दिवसको रूपमा मनाउँदै आएको छ।
राख्ने सबै सम्बद्ध निकायहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। अहिले आएर बीमा प्राधिकरण नेपालको चाहिने नियमनकारी निकायहरूको बिचमा एउटा चाहिने स्पष्ट तपाईँका विभिन्न निकायहरू, नेपाल सरकार, त्यस्तै अब यो बिमा कम्पनीहरू, सर्वेयरहरू लगायत हाम्रा चाहिँ प्राधिकरणमा कार्यरत छ। अझै पनि मैले धेरै सशक्त भयो भन्दैन, सशक्तताका अझै पनि अनेक बाटाहरू बाँकी छन्। तथापि बजारलाई नियमन गर्ने एउटा सशक्त निकाय प्राधिकरण छ भन्ने कुरो चाहिँ हामीले प्राप्त पनि गरेका छौँ। यसमा सहयोग गर्ने सबै निकायहरू जो यसमा आबद्धित हुनुहुन्छ उहाँ सबैलाई चाहिँ हामी धन्यवाद दिने। जिउ र तपाईँको चाहिँ सम्पत्तिको यथोचित माध्यम हो, जसलाई हामीले बुझ्न सक्यौँ भने यो मुलुकमा बस्ने सबै नागरिक र तिनका सम्पत्ति समृद्धितर्फको यात्रा तय गर्छ भन्ने चाहिँ एउटा विश्वासका साथ हामीले जुन अभियान अगाडि बढाएका छौँ, यो अभियानमा चाहिने सहयोग गर्नुहुने सशक्त नियामक निकाय भनेर स्थापित गर्नुहुने सबै महानुभावहरूलाई फेरि पनि धन्यवाद दिन्छु।
बीमा प्राधिकरणको आफ्नो छुट्टै पहिचान स्थापित हुनुका साथै प्राधिकरण बीमा क्षेत्रको स्थापित भएको छ।
विक्रम सम्वत 2026 साल प्रवर्धन गरी मर्यादित, व्यवस्थित र विश्वसनीय बनाउन र नागरिकहरूलाई गुणस्तरीय तथा भरपर्दो प्राधिकरण अनवरत रूपमा लागि परेको छ। वर्तमान परिप्रेक्ष्यमा नेपाल बीमा सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपाल बीमा प्राधिकरण एउटा सफल नियमनकारी निकायको रूपमा स्थापित हुनुमा नेपाल सरकार प्राधिकरणका प्राप्त भएको छ। प्राधिकरणको 56औं वार्षिक उत्सवको अवसरमा नेपाल सरकारका माननीय अर्थमन्त्री वर्षमा
माध्यमको रूपमा बीमा व्यवसायहरू सञ्चालन छ। प्राधिकरणले निष्पक्ष, स्वतन्त्र र सबै बीमा कम्पनीहरूलाई प्रतिस्पर्धी बनाउने यसको भूमिका रहेको छ। आफ्नो भूमिका अनुसार आगामी दिनमा प्राधिकरणले बीमा क्षेत्रका कम्पनीहरूलाई, यससँग सरोकार राख्ने सबै क्षेत्रलाई प्रतिस्पर्धी बनाउने, स्वस्थ र मर्यादित बनाउने र क्षमता अभिवृद्धि गर्ने एउटा असल नियामकको, कुशल नियामकको भूमिकामा रहनेछ, सफलता प्राप्त गर्नेछ। मेरो हार्दिक शुभेच्छा छ, शुभकामना छ।
नेपाल बीमा प्राधिकरणको मुख्य काम भनेको बीमा क्षेत्रलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी तथा विश्वसनीय बनाई बीमा क्षेत्रको विकास गर्नु हो।
मासिक रूपमा, त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा र वार्षिक रूपमा दाबी भुक्तानीको विवरणलाई विश्लेषण गर्छ र जुन कम्पनीको दाबी भुक्तानी सङ्ख्यामा र रकममा बढ्ता देखियो भने त्यस्तो अवस्थामा हामीले तुरुन्तै त्यो बिमाको दाबी समितिलाई अनि सिओलाई, त्यसपछि दाबी विभागका प्रमुख लगायतका कर्मचारीहरूले बोलाएर हामी तुरुन्तै छलफल गर्छौँ र छलफल पश्चात के कति कारणले तपाईँको दाबी भुक्तानी गर्न सक्नु भएको छैन त्यसको जवाब उहाँहरूसँग हामी माग्छौँ र हामीले निर्देशन दिन्छौँ। 2 महिनाभित्र यो दाबी भुक्तानी तपाईँले सङ्ख्यामा पनि घटाउनु पर्यो र रकममा पनि घटाउनु पर्यो भनेर उहाँहरूलाई हामीले निर्देशन दिन्छौँ। यति मात्रै होइन कि हामीले के गरेका छौँ भने अहिले तपाईँको यो जिल्लाहरूबाट पनि र प्रदेश कार्यालयहरूबाट पनि बिमकहरूले दाबी भुक्तानी फर्छोट गर्नुपर्छ भनेर हामीले नियमन गरेका छौँ र
सर्वसाधारणलाई गुणस्तरीय तथा भरपर्दो बीमा सेवा उपलब्ध गराई उद्देश्यका साथ स्थापना भएको नेपाल बीमा प्राधिकरण बीमा ऐन 2079 बमोजिम सञ्चालनमा छ।
आफैमा एक खालको चाहिँ नि अलि स्पष्ट नभएको शब्द थियो। प्राधिकरण भनेपछि प्राधिकार प्राप्त, जोसँग चाहिने सम्पूर्ण अधिकार हुन्छ, जो स्वायत्त हुन्छ, जसले आफ्नो निर्णय आफै गर्न सक्छ, जसको विरुद्धमा मुद्दा हाल्न सकिन्छ, जसले अरूको विरुद्धमा भन्दा पनि यो बिमासँग सम्बद्ध भएका सबै निकायहरूको काम कर्तव्य अधिकार के हुने, गर्न हुने काम र नगर्न हुने काम के हुने, हैन, प्राधिकरणको आफ्नो कर्तव्य के हुने भन्ने कुराहरूलाई चाहिँ नि बिमा ऐनले स्पष्ट रूपमा चाहिँ परिभाषित गरिदिएको हुनाले अब खासै तपाईँको चाहिँ नि संशय गर्नुपर्ने वा कन्फ्युजन हुनुपर्ने अवस्था चाहिँ रहेन। यो कानुनले चाहिँ समर्थन गरेको छ भने मैले ठ्याक्क त्यसको विपरीत कुनै कुरा गर्ने हो भने म चाहिँ नि कानुनको दृष्टिमा हैन अब यो चाहिँ नि गर्न नहुने विषयको पाटोमा पर्न जाने हुनाले एक खालको अलर्टेसन भनेको जम्मै ठाउँमा छ। बिमा कम्पनीले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने छ, उसका सञ्चालक समितिका जुन अधिकार कर्तव्य डिफाइन गरिएको छ भने प्राधिकरणले हेर्नु पाटाहरू कुन कुन हुन्छ, होइन प्राधिकरणमा चाहिँ ल्याउनु पर्ने र पारदर्शिता अपनाउनु पर्ने कम्पनीहरूले गर्नुपर्ने विषय के के हुन्छ, कम्पनीको जवाब।
प्रयास गर्ने कार्यमा समेत बीमा प्राधिकरण अगाडि बढिसकेको छ।
बीमा ऐन 2079 ले निर्दिष्ट गरेका उद्देश्यहरू प्राप्त गर्नका लागि बीमा क्षेत्रमा काम गर्ने बीमा कम्पनी, बीमा मध्यस्थकर्ता, अन्य बीमा सेवा प्रदायकहरूलाई प्रभावकारी रूपमा सुपरिवेक्षण गर्ने काम पनि प्राधिकरणले गर्ने भएको छ। तत्कालीन समयमा अर्थ मन्त्रालयका एकजना सहसचिवको अध्यक्षतामा एकजना शाखा अधिकृतले समिति सम्बन्धी काम गर्ने गरेकोमा विक्रम सम्वत 2049 सालमा वर्तमान अध्यक्ष सूर्यप्रसाद सिलवाल नेतृत्वको टिमको विशेष पहल र सक्रियतामा विक्रम
बिमा भनेको नेपालको वित्तीय क्षेत्रको एउटा असाध्यै सशक्त वित्तीय उपकरण पनि हो।
लाई सुन्दर ढङ्गले शब्द चित्रमा प्रस्तुत गरिदिनु हुने हाम्रा प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद। अब म शुभकामना मन्तव्य हाम्रो बाँकी नै छ, म त्यसलाई पुनः अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यको क्रममा म नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीज्यूलाई शुभकामना व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु।
कार्यक्रम धन्यवाद। कार्यक्रम सञ्चालक मित्र, नेपाल बीमा प्राधिकरणको यो 56औं वार्षिक उत्सव समारोहका सभापति तथा नेपाल बीमा प्राधिकरणका अध्यक्ष आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरज्यू, बिमा सम्बन्धी यस नेपाल बीमा प्राधिकरण बीमा समिति हुँदाखेरिदेखि यसलाई यो स्तरमा पुर्याउनु हुने यस समिति र प्राधिकरणका समितिका पूर्व अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, विभिन्न बिमासँग सम्बद्ध एसोसिएसनका अध्यक्षज्यूहरू, जीवन बिमा कम्पनीका पदाधिकारीज्यूहरू, निर्जीवन बिमा कम्पनीका पदाधिकारीज्यूहरू, लघु बिमा कम्पनीका पदाधिकारीज्यूहरू, यो हाम्रो पुनर्बिमा कम्पनीका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागीज्यूहरू, मिडियाका साथीहरू, मलाई आज यस नेपाल बीमा प्राधिकरणको 55 वर्ष पुरा भएर 56 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा नेपाल धितोपत्र बोर्डको तर्फबाट शुभकामना मन्तव्य राख्न अवसर दिनुभएकोमा यस बिमा सम्पूर्ण नेपाल बीमा प्राधिकरण र बिमा परिवारहरू सम्पूर्णमा म कृतज्ञता प्रकट गर्न चाहन्छु। विशेष गरेर बिमा क्षेत्र अर्थतन्त्रमा यसको निकै ठुलो भूमिका हुने गर्छ र एउटा लगानीको वातावरण, देशमा लगानीको वातावरण बनाउन, एउटा लगानीलाई सुरक्षित छ भन्ने कुराको सुनिश्चितता प्रदान गर्न र समग्रमा वित्तीय स्थायित्वलाई समेत योगदान पुर्याउनमा बिमा क्षेत्रको र बिमाको प्रभावकारी नियमनको महत्त्वपूर्ण भूमिका हुने गर्छ। र यस सन्दर्भमा नेपाल बीमा प्राधिकरणले अथवा समिति हुँदादेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आएको हामी नियमन निकाय, यस्तै नियमन निकाय पुँजी बजारमा रहेर हामीले अनुभूति गर्दै आएका छौँ।
र पछिल्लो समयमा विशेष गरेर हालको नेतृत्वले बिमाको पहुँच देशव्यापी बनाउने सन्दर्भमा अथवा बिमा क्षेत्रमा सहभागी कुल जनसङ्ख्याको 40% भन्दा बढी, 44% भन्दा बढी यसमा संलग्न गराउने सन्दर्भमा र बिमा सम्बन्धी स्पष्ट राष्ट्रिय नीति तयार गर्ने सन्दर्भमा र बिमा व्यवसायलाई प्रतिस्पर्धी बनाउने सन्दर्भमा बिमाको साक्षरता बढाउने सन्दर्भमा एउटा अनुकरणीय भूमिका खेलेको हामीले अनुभूति गरिराखेका छौँ र त्यसबाट व्यावसायिकता अभिवृद्धि गर्ने सन्दर्भमा समेत एउटा इन्स्टिट्युट स्थापना गरेर हामी यस्तै किसिमको नियमन निकायले एउटा अनुकरण गर्नुपर्ने किसिमको अहिलेको नेतृत्वको हामीले भूमिका यसमा पाएका छौँ। अब यस सन्दर्भमा यो हालको नेतृत्व, विगतका नेतृत्वहरू र सम्पूर्ण बिमा क्षेत्रका सहभागीहरूलाई यो नेपाल बीमा प्राधिकरणको 56औं वार्षिक उत्सवको उपलक्ष्यमा पुँजी बजार नियमन निकाय, पुँजी बजारको सम्पूर्ण पुँजी बजारको क्षेत्रबाट म यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूले आउँदा दिनहरूमा अझ प्रभावकारी भूमिका खेल्ने र समग्र वित्तीय क्षेत्रमा एउटा स्थायित्व लिएर आउने भूमिका यहाँहरूको हुनेछ र हामी यहाँहरूसँग विगतदेखि नै सहकार्यमा छौँ र आउँदा दिनहरूमा हाम्रो सहकार्य अझ बढेर जानेछ। र पुँजी बजारको सन्दर्भमा बिमा क्षेत्रको भूमिका हेर्दाखेरि कस्तो हुनुपर्छ जस्तो लाग्छ भने बिमा क्षेत्रमा यो जीवन बिमा कम्पनीहरू लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्ने हैसियत हुन्छ, इन्स्टिट्युसनल इन्भेस्टरको भूमिका खेल्ने हैसियत जीवन बिमा कम्पनीहरूसँग हुन्छ। त्यसकारणले त्यो लगानीलाई पनि एउटा प्रतिफलमुखी बनाउन पुँजी बजारलाई स्थायित्व दिनको लागि पुँजी बजारमा संस्थागत लगानीकर्ताको अभाव रहेको छ। संस्थागत लगानीकर्ताको भूमिका खेल्नमा बिमा कम्पनीहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने मलाई लाग्छ। र वर्तमान नेतृत्व र अब पछिकोले नेतृत्वले पनि एउटा उदारतापूर्वक लिएर पुँजी बजारमा लगानी गर्नलाई ओपन गरिदिने, सहजीकरण गरिदिने भूमिका होस् भन्ने म अपेक्षा गर्न चाहन्छु। र सँगसँगै पुँजी बजारमा एउटा यो समानान्तर यस्तै किसिमको नियमन निकायकाले गरेका क्रियाकलापहरूले पनि धेरै असर पार्ने पनि हुन्छ। जस्तो प्रिन्सिपल र बेस्ट प्र्याक्टिसेसहरू यदि फलो भएन भने बजार यो समग्र वित्तीय प्रणालीमा त हामी सबै छौँ, हामीलाई पनि त्यसको असर पर्ने हुन्छ। त्यसकारणले महामारीको बिमा हुन्छ कि हुँदैन अथवा विभिन्न प्रिन्सिपलका कुराहरू, बेस्ट प्र्याक्टिसका कुराहरूमा आउँदा दिनहरूमा यस्तो किसिमको कमी कमजोरी नहोला भन्ने मलाई लाग्छ, जसले गर्दा सरकारलाई एउटा बर्डन, बिमा क्षेत्रमै वितृष्णाका कुराहरू पनि हुन सक्छ। त्यस्ता कुराहरू बेस्ट प्र्याक्टिसेस प्रिन्सिपल हामीले फलो गर्नै पर्छ। र बिमा कम्पनीहरू पुँजी बजारमा छन् र 14 दुना 28, 7 35, 37, त्यसकारणले यिनीहरूको मेजर इन्भल्भमेन्ट पुँजी बजारमा छ। त्यसकारणले बिमा कम्पनीहरूले गरेको निर्णय, डिस्क्लोजर, डिक्लारेसनका कुराहरूले पुँजी बजारमा प्राइस फर्मेसन र उसमा पनि डिस्टोर्सन लिएर आउने हुन्छ। त्यसकारणले तपाईँहरूको निर्देशनहरू परिपक्व किसिमको भयो भने डिक्लारेसन गर्यो, अर्को दिन क्यान्सल हुने, यस्तो किसिमले बजारमा प्राइसिङमा डिस्टोर्सन पनि लिएर आएको छ। त्यस्ता कुराहरू कम भइदिउन् र अरू अनुकरणीय जुन कामहरू यहाँहरूले गरिराख्नु भएको छ तीहरू अझ बढ्दै जाउन् भन्ने एउटा अपेक्षा राख्दै त्यसको लागि शुभकामना दिँदै आउँदा दिनहरूमा यहाँहरूसँग अझ राम्रो सहकार्य गर्ने र यहाँहरू सँगसँगै हामी पनि एउटा परिपक्व हुँदै जाने प्रण समेत यहाँ व्यक्त गर्दै यो अवसरको लागि यहाँहरूलाई धन्यवाद दिँदै पुनः नेपाल बीमा प्राधिकरण र सम्पूर्ण बीमा क्षेत्रका संलग्न पक्ष पदाधिकारीज्यूहरूलाई बधाई तथा शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यकारी निर्देशकज्यू, शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा म आइक्यानका अध्यक्ष श्री सुजन कुमार काफ्लेज्यूलाई शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्न चाहन्छु।
यस नेपाल बीमा प्राधिकरणको 56औं कार्यक्रमका सभापतिज्यू, र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम त नेपाल बीमा प्राधिकरणले 56 वर्ष पुरा गरी 56 वर्ष प्रवेश गरेको उपलक्ष्यमा यसको उत्तरोत्तर प्रगतिको लागि शुभकामना पनि व्यक्त गर्दछु। बीमा समिति एउटा बीमा प्राधिकरण एउटा नियमनकारी निकायहरूमा राम्रो नियमनकारी निकायको रूपमै चिनिन्छ। यसले गरेका क्रियाकलापहरू, यसले गरेको नियमन कतिपय रूपमा उल्लेखनीय अथवा हामीले पनि त्यसलाई अनुसरण गर्नुपर्ने अवस्थामा पनि आइपुगेको देखिन्छ। त्यसैले यो बीमा प्राधिकरणको जुन नियमनकारी भूमिका छ त्यो उत्तरोत्तर हुँदै जाओस् र अझ प्रगति हुँदै जाओस् र यसले नियमनकारी निकायमा सशक्त भूमिका खेल्न सकोस् भन्ने लाग्छ। हामी पनि लेखा व्यवसाय पनि नियमनकारी निकाय भएको हुनाले हामी बीमा प्राधिकरणसँग सधैँ एकदम क्लोजली काम गरिरहेका छौँ। चाहे एनएफआरएसको इम्प्लिमेन्टेसनमा होस् अथवा वित्तीय साक्षरताको कुरा होस् अथवा अन्य कुनै कुरामा पनि हामी क्लोजली विभिन्न इन्टरेक्सनहरू उहाँ बीमा प्राधिकरणसँग लगातार गरिरहनु भएको छ। हामी टु वे रूपमै, दोहोरो रूपमै हामी उहाँहरूको सेवा पनि हामीले दिने, हामीले सकेको हाम्रो सेवा पनि उहाँहरूलाई दिने हामीले दोहोरो भूमिका पनि गरिरहेका छौँ। यो हाम्रो भविष्यमा पनि जारी नै रहेको छ। अलिकति एउटा हाम्रो चासोको विषय भनेको चाहिँ नर्मल्ली बिमा कम्पनीहरूले पब्लिस गर्ने फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ लगभग एक वर्ष जति पछाडि जस्तो परेको देखिन्छ। त्यसलाई चाहिँ अलिकति एड्रेस हुनुपर्छ र यो समयमै जुन अरू वित्तीय संस्थाहरूको फाइनेन्सियल स्टेटमेन्टहरू टाइमली आउँछ, त्यो चाहिँ बिमा कम्पनीहरूको पनि टाइमली आइदिएदेखि त्यसबाट पर्न सक्ने इन्भेस्टरले गर्ने डिसिजन, स्टेक होल्डरले गर्ने डिसिजन समयमै गर्न सक्ने र त्यही अनुसारको बेनिफिट राष्ट्रलाई, स्टेक होल्डरलाई सबैलाई पुग्न सक्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि अब बिमा समितिले ध्यान दिन्छ जस्तो नै लाग्छ। र यो समग्र रूपमा आज शुभकामना व्यक्त गर्ने समय भएको हुनाले यो बिमा प्राधिकरणको 56औं वार्षिक भव्य रूपमा सफल होस् र आगामी दिनहरूमा सहकार्यहरू आइक्यानसँग पनि हाम्रो लगातार नै बढिरहन्छ। र यति भन्दै म यो कार्यक्रमको सफलताको लागि शुभकामना दिन्छु। धन्यवाद।
शुभकामना मन्तव्यकै क्रममा वित्तीय क्षेत्रको नियमनकारी निकायहरूमध्ये हामी सबैको मियो, हामी सबैको अग्रज संस्था नेपाल राष्ट्र ब्याङ्कको गभर्नरज्यू, वरिष्ठ गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमसिनाज्यूलाई हामीलाई शुभकामना प्रदान गरी हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल बीमा प्राधिकरणको यो 56औं वार्षिकोत्सव कार्यक्रमका सभापति तथा नेपाल बीमा प्राधिकरणका अध्यक्ष श्री सूर्यप्रसाद सिलवालज्यू, कार्यक्रममा कार्यव्यस्तताका कारणले आउन नसक्नु भएन। प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, नेपाल सरकारका सचिवज्यूहरू, नियमनकारी निकायका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, निजी क्षेत्रका पदाधिकारीज्यूहरू, आइक्यान लेखामान बोर्ड, लेखा परीक्षण बोर्डका अध्यक्षज्यूहरू र मञ्चमा उपस्थित अघिल्लो ब्यासमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, यहाँहरूमा मेरो हार्दिक नमस्कार छ। अगाडि नै पनि धेरै वक्ताहरूले भनिसक्नुभयो। आर्थिक विकासमा, वित्तीय स्थायित्वमा चाहिँ यो बिमा क्षेत्रको योगदान चाहिँ महत्त्वपूर्ण रहेको भन्ने कुरा चाहिँ हामीलाई अवगत नै छ। आर्थिक क्रियाकलापमा हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गरी लगानी प्रवर्धन गर्न तथा भविष्यको सुनिश्चितताका लागि बिमाको महत्त्वपूर्ण भूमिका हुन्छ। जीवन तथा निर्जीवन बिमा सम्बन्धी विभिन्न नीति योजना तथा कार्यक्रमहरू तर्जुमा गरी बढीभन्दा बढी सर्वसाधारणलाई बिमाको दायरामा ल्याउन नियामक निकायका रूपमा नेपाल बीमा प्राधिकरणले महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको हामी सबैलाई अवगत नै छ। वार्षिकोत्सवको यस महत्त्वपूर्ण अवसरमा बिमा व्यवसायलाई अझ बढी व्यवस्थित, प्रतिस्पर्धी र विश्वसनीय तुल्याउने कार्यमा प्राधिकरणलाई थप सफलता एवं ऊर्जा मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी बिमा व्यवसायमा संलग्न कम्पनीहरूको नियमन तथा सुपरिवेक्षणको कार्यलाई समय सापेक्ष परिष्कृत गर्दै नेपालको समग्र बिमा क्षेत्रको सबलीकरण तथा यसप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने कार्यमा प्राधिकरणले सदैव सफलता हासिल गरोस् भन्ने कामना व्यक्त गर्दछु। उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत आय आर्जन तथा रोजगारी सिर्जना गर्नु अहिलेको नेपाली अर्थतन्त्रको मुख्य आवश्यकता हो। यसका लागि उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गर्नुका साथै यस्तो लगानी तथा उद्यमशीलताको सुरक्षा सुनिश्चित गर्नुपर्ने हुन्छ। यस कार्यमा बैंकिङ एवं बिमा क्षेत्र एक आपसमा सहकार्य गर्दै अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। नेपालमा बिमा सम्बन्धी हालसम्म प्राप्त भएका उपलब्धिहरूको जगेर्ना गर्दै बिमा व्यवसाय तथा यसले प्रवाह गर्ने सेवालाई थप प्रभावकारी बनाउन बिमा शिक्षा, लघु बिमा व्यवसाय प्रवर्धन तथा बिमितको हित संरक्षण सम्बन्धी कार्यमा थप जोड दिई बिमालाई हरेक आर्थिक क्रियाकलापको अभिन्न अङ्गको रूपमा बढाउनु पर्ने टड्कारो आवश्यकता रहेको छ। र बिमा क्षेत्रले पनि भविष्यका दिनहरूमा सूचना प्रविधिको प्रयोगलाई अझ बढी चाहिँ तदारुकताका साथ अवलम्बन गर्नु हुनेछ। बिमा क्षेत्रका जोखिम न्यूनीकरण गर्दै अगाडि बढ्नु हुनेछ र चाहिँ बिमित र बिमकका बिचमा हुने जुन डिस्प्युटहरू छन् तिनीहरूको चाहिँ सफलतापूर्वक रिजोल्युसन गर्दै जानुहुनेछ, समाधान गर्दै जानुहुनेछ भन्ने खालको पनि मैले चाहिँ यो शुभकामना दिन चाहन्छु। अन्त्यमा वार्षिकोत्सवको यस अवसरमा प्राधिकरणलाई यो स्तरसम्म ल्याउन विगत तथा वर्तमानमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने उच्च व्यवस्थापन कर्मचारीवर्ग तथा सरोकारवाला सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै नेपालको समग्र बिमा क्षेत्रको विकास तथा विस्तारमा प्राधिकरणले सर्वाधिक सफलता हासिल गरोस् भन्ने शुभकामनाका साथै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डेपुटी गभर्नरज्यू, यहाँको हामीलाई ऊर्जा दिने, प्रेरणा दिने र मनोबल उच्च राख्ने गरी हामीलाई जुन शुभकामना यहाँले व्यक्त गर्नुभयो। कार्यक्रमलाई हामी अन्त्य गर्ने तयारीमा छौँ। कार्यक्रमलाई समापन गर्नका लागि र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई धन्यवाद व्यक्त गर्नका लागि म यस कार्यक्रमका सभापति श्री सूर्यप्रसाद सिलवालज्यू, नेपाल बीमा प्राधिकरणका अध्यक्ष तथा हामी सबैका अभिभावक श्री सूर्यप्रसाद सिलवालजीलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नेपाल बीमा प्राधिकरणको 56औं वार्षिकोत्सवको अवसरमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण विशिष्ट महानुभावहरू, बिमाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको वित्तीय क्षेत्रको एउटा सशक्त निकाय बिमा हुनुपर्छ भन्ने मान्यता हाम्रो छ र बिमालाई सशक्त नबनाउन्जेलसम्म मलाई के लाग्छ भने यो वित्तीय क्षेत्र चाहिँ नि सम्पूर्ण हुन सक्दैन, यो पुरै रहन्छ। त्यस कारणले बिमाको भरमग्दुर हामीले प्रयोग कसरी गर्न सक्छौँ, बिमालाई कसरी जनजनसम्म पुर्याउन सक्छौँ, कसरी जनताको जीवनधन र सम्पत्तिको सुरक्षा गर्न सक्छौँ, राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न सक्छौँ, हाम्रो चासो त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले बिचमा प्रक्रियाका कुराहरू गऱ्यौँ, प्रोसिड्युरका कुराहरू गऱ्यौँ, हामीले चाहिने कानुनका कुराहरू गऱ्यौँ, तर यथार्थता के हो भने हाम्रो लागि सबैभन्दा प्यारो भनेको हाम्रो जीवन हो, हामीसँग जोडिएको हाम्रो परिवार हो र हामीले आर्जन गरेको हाम्रो सम्पत्ति हो। यसको सुरक्षा हामीले गर्न सक्यौँ भने मलाई के लाग्छ भने हामीले भनिरहेको समृद्धिका पाटाहरू, हामीले भनिरहेका सुखका पाटाहरू, मुलुकको विकासका पाटाहरूलाई हामीले खोल्न सक्छौँ। यो नागरिकलाई त्यसतर्फ हामीले उन्मुख गराउनुपर्छ। हामीले चाहिने यो मुलुकको प्रत्येक नागरिक धनवान पनि हुनसक्छ, धन नभएको मान्छे पनि हुनसक्छ, त्यो मुलुक यो मुलुकको बोनाफाइड सिटिजन हो, उसलाई उसको सुरक्षा दिनुपर्ने राज्यको कर्तव्य हो। उसको सम्पत्तिको सुरक्षा गरिदिने, उसका चाहिने जीवनको सुरक्षा गरिदिने, सक्नेको सुरक्षा व्यवस्था सरकारका नीतिले आफैले गर्न सक्नु पर्यो, नसक्नेलाई सरकारले हेर्नु पर्यो। यसका अनेक पाटाहरू हुन सक्छन्। यसलाई फेरि पनि हामी पछिल्ला दिनहरूमा कुरा गर्दै जाउँला, हाम्रा चाहिँ यो नीतिहरूमा हामीले यसलाई चाहिँ ल्याउँदै जाउँला, हाम्रा कार्यक्रम र हाम्रा रणनीतिलाई पनि हामीले यस अनुरूप बनाउँला। तर आजको परिप्रेक्ष्यमा हामी 56 वर्ष पुग्दाखेरि हामीले फर्केर हेर्दा अलिकति डिपार्चर त हामीले गऱ्यौँ, तर हामी अपूर्ण छौँ भन्ने लाग्छ। यसमा आज हामी सबै नियामकहरू, हामीसँग आबद्ध सबै नियामकहरूसँग छौँ, जससँग हामीले बारम्बार छलफल गरिरहेका हुन्छौँ हाम्रा विषयहरूमा। हामी राष्ट्र ब्याङ्कसँग आबद्ध छौँ, हामी आइक्यानसँग आबद्ध छौँ, हामी सेबोनसँग आबद्ध छौँ र अरू पनि नियामक निकायहरूसँग हामी आबद्ध छौँ। त्यस्तै नेपाल सरकारका विभिन्न मन्त्रालयसँग हाम्रो आबद्धता छ। उहाँहरूको सहयोग नभएसम्म एक्लो बिमा प्राधिकरणले मात्रै सबै कुरा गर्छु भनेर गर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले आजको यो जमघटमा हामीले नेपाल सरकारलाई पनि बोलायौँ, हामीले चाहिँ हाम्रा चाहिँ नियामक मध्येको श्रेष्ठ नियामक राष्ट्र ब्याङ्कलाई पनि हामीले आमन्त्रण गऱ्यौँ, आइक्यानलाई बोलायौँ, हामीले सेबोनलाई बोलायौँ र हामीले हामीभन्दा पूर्वज जोसँग भनौँ न अनुभवको चाहिने एक खालको चाहिने सङ्गालो छ, तिनका अनुभवलाई पनि हामीले यसमा प्रयोग गर्दै आयौँ। त्यस कारणले हामीले उहाँहरूलाई पनि बोलायौँ र हामीले चाहिने हिजो भइरहेका कुराहरूमा उहाँहरूले गरेका, उहाँहरूले दिएका चाहिने जुन योगदान छ त्यसबाट हामीले टिपेर बनाएको कुराहरू हामीले व्यक्त गर्ने प्रयाससम्म गरे हो। आज यहाँहरूको उपस्थिति रह्यो। हामी असाध्यै तपाईँहरूलाई हेरेर चाहिँ हर्षोन्मुख छौँ, किनभने अब यो हाम्रो सानो भनौँ न यो चाहिँ छोटो समयको सूचनालाई यहाँहरूले चाहिँ नि आफ्नो पेपर थाहा छ, म्याडम पनि व्यस्त हुनुहुन्थ्यो, अरू अरू साथीहरू पनि व्यस्त हुनुहुन्थ्यो, तथापि तपाईँहरू यहाँ आइदिनु भयो। हाम्रा बिमा कम्पनीका सबै अध्यक्षज्यू र चाहिँ कार्यकारीज्यू र अरू कर्मचारी पनि हुनुहुन्छ यहाँ। र सबैभन्दा ठुलो यो चाहिँ नि बिमाको बारेमा बोध गराइदिने, बिमाको बारेमा कलम चलाएर जनतालाई सेन्सिटाइज गरिदिने यो वर्ग मिडिया हामीसँग सधैँ छ। उहाँहरू सबैलाई चाहिँ नि यो हाम्रो वार्षिक उत्सवको अवसरमा उपस्थितिको लागि पनि धन्यवाद दिन्छौँ, हाम्रो बारेमा गरेको प्रशंसाको लागि पनि धन्यवाद दिन्छौँ। हामीलाई सुझाएको बाटो यहाँले जुन देखाउनु भयो, क्रिटिसाइज गर्नुभयो, त्यसलाई हामीले आत्मसात गऱ्यौँ। हामी करेक्टिभ मेजर लिएर जान्छौँ, हामी अगाडि बढ्छौँ भन्ने कुरो यहाँलाई विश्वस्त गर्दै हामी नियामकको बिचको एक खालको चाहिँ नि सहसम्बन्ध अझ हामीले घनीभूत गर्दै जानुपर्ने अवस्था मैले देखेको छु। त्यो नभएसम्म हामीले एक्लो हाम्रो प्रयासले मात्रै बिमाको दायरालाई हामी बढाउन सक्दैनौँ। त्यसमा हाम्रो राष्ट्र ब्याङ्कको सहयोग चाहिन्छ, सेबोनको सहयोग चाहिन्छ, आइक्यानको सहयोग चाहिन्छ, अरू पनि त्यस्ता निकायहरू छन् जहाँबाट हामीलाई सहयोगको अपेक्षा छ। र सबैभन्दा ठुलो निकाय, सबभन्दा ठुलो गार्जियन भनेको हाम्रो सरकार हो। सरकारको स्पष्ट नीतिले, सरकारको स्पष्ट कार्यक्रमले बिमालाई फड्को मार्नलाई चाहिँ बाटो दिन्छ। यी कुराहरू राख्दै यहाँहरूको उपस्थितिको लागि, यहाँहरूले सदास्था देखाउनु भएको कुराको लागि, यहाँहरूले हामीलाई गर्नुभएको प्रशंसाको लागि हार्दिक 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 धन्यवाद दिँदै आजको यहाँहरूको उपस्थितिलाई पुनः स्मरण गर्दै फेरि फेरि पनि यस्ता कार्यक्रममा हाम्रो भेट होला, फेरि फेरि पनि तपाईँको मार्गदर्शन हामीले पाउला। हाम्रा राम्रा कामको प्रशंसा गर्नुहोस्, हाम्रा खराब कामलाई क्रिटिकली हेर्नुहोस्। हामी त्यसलाई हाम्रा कार्यक्रमहरूमा राखेर, हाम्रा रणनीतिहरूमा राखेर हामी परिमार्जन गर्दै अगाडि बढ्छौँ भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा उपस्थित भएका फेरि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। र रात्रिभोजको कार्यक्रम छ आज, यहाँहरू सबैले उपस्थित भएर रात्रिभोजमा सहभागी भइदिएर प्राधिकरणलाई हौसला दिनुहुन्छ भन्ने अपेक्षाका साथ अहिलेको यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु। धन्यवाद।
25 सालमा बीमा समितिको स्थापना भई विक्रम सम्वत 2026 साल जेठ 1 गते समितिको पहिलो बैठक बसेको दिनलाई नेपाल बीमा प्राधिकरणले आफ्नो स्थापना दिवसको रूपमा मनाउँदै आएको छ। नेपाल बीमा प्राधिकरण सफल नियमनकारी निकायको रूपमा स्थापित भएको छ।
बिमा प्राधिकरण 55 वर्ष पुरा गरेर त्यस्तै अब यो बिमा कम्पनीहरू।